Hello guys, it's me Khagendra Singh. Welcome to my new videos. आज चाहिँ हामी सुनौल बुटोलदेखि सुनौल जान लागेको। हामी केटाहरू ग्रुप सहित, यो मेरो केटाहरू हो, सब जान लागेको। हामी चाहिँ यहाँ एटिएमबाट पैसा निकालेर भर्खर अब हिँड्न लागेको होइन। हामी लाइक कमेन्ट सेयर पनि गर्नु होला, कस्तो हुन्छ त्यसको प्रतिक्रिया दिनु होला। गर्मी छ, गर्मीमा पनि हामी जान लागेको गाइस, let's go.
यात्रा लङ छ सुनौल बुटोल टु इन्डियाको यात्रा। स्पिड दाइको स्पिड गर्छ यहाँ। यो दामी छ यताको रोडहरू, राम्रो रमाइलो लाग्छ र यहाँ एयर पोल्युसनलाई रोक्छ यस्तो गर्नाले। दामी हावाहरू आऊ कस्तो दामी दामी देखिरहेको छ यहाँ। हावा कपाल छ यार। यो बुद्ध चोक लुम्बिनी जाने बाटो यता। यो हामी चाहिँ अहिले बुद्ध चोकमा छु। एलपिजी ग्यासको लाइन छ यो महादेव। एलपिजी ग्यास किन राख्छ त यहाँ? ए यहाँ चाहिँ एलपिजी ग्यास यो यहाँबाट नेपाल छिर्दो रहेछ। छिर्या नेपाल छिराउनुलाई चाहिँ एलपिजी लाइन छ यहाँ। अब यो इन्डियाको सिमाना पुगियो। रुबडिया जस्तै रहेछ त सेम। यो यहाँ अब नेसनल आइडीहरू चेक गर्नुहुन्छ, हाम्रो नेसनल आइडीहरू चेक हुन्छ। यहाँ यस्तो छ, गर्मी पनि धेरै छ यहाँ। अब नेपाल त सुन्दर सफा थियो, अब हेरौँ इन्डियाको सिमानामा के छ कस्तो छ यहाँको। आइसक्यो भारत आगमन। हामी नेपालीलाई भारतले स्वागत गर्नुको लागि गेट राखेको छ यहाँ। त्यो जाँच गर्नुपर्छ भाइ,
पर्दैन, त्यहाँ नाका पनि भयो
नगर्दा नि हुन्छ रहेछ। यतिकै यहाँको लाइसेन्स चेक भइरहेको छ केटाहरूको त्यहाँ। मेरो चाहिँ नेसनल आइडी नागरिकता चेक भयो, त्यहाँ केटाहरूको चाहिँ नागरिकता चेक भइरहेको छ यहाँ। केटाहरूको यहाँ चौकी।
त लास्टै गर्नुपर्छ कि
अब इन्डिया प्रवेश भयो, इन्डियाको सिमानामा।
मागेन हौ दाइ, मागेन।
हो, नाम मागेर हाम्रो छ त।
माग्दैन के कोही। म त
यहाँ चेकिङ गरेर अब इन्डियाको सिमानामा अब इन्ट्री भइयो हामी। यहाँ गर्मी धेरै छ यता, नेपालभन्दा धेरै गर्मी छ यहाँ। सुनौला नि दाइ हो?
यो सुनौली,
सुनौली, इन्डियाको सिमाना सुनौली महाराजगञ्ज।
आइयो अब सुनौली महाराजगञ्ज।
कस्तो गर्मी छ यहाँ। सुनौल महाराजगञ्ज, यति बेला हामी सुनौल महाराजगञ्जमा इन्डियाको सिमाना। गर्मी धेरै छ यहाँ। केटा सेल्फीवाला। ओ हो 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 हो, बडो इन्डियाको सिमानाहरू कस्तो छ यहाँ। सेम नेपालमा रुबडिया जस्तै रहेछ के। यो यहाँ वृक्षारोपणमा छ रोड नि विकास भयो भन्छ नि त, विकासै भएन। कसले यो बनाउने रोड बनाइरहेको छ। हजुर जाउँ न हेर्नु,
ट्रेन स्टेसन यहाँ जानै पर्दैन, यहाँबाट देखिन्छ, यहाँबाट अगाडि हो कि गयो यार, उता अगाडि हो, यहाँ हो कि
देखिन्छ ट्रेन स्टेसन।
बुढो कता छ? यहाँ नि बजाजको गाडी चल्दो रहेछ त नेपाल जस्तो।
पेट्रोल भरे यहाँ त भरे हुन्छ, सस्तो छ यहाँ।
ओ पेट्रोल भन्ने हो, पेट्रोल। त्यो चाहिँ नौतुनाको रेल भन्ने ठाउँ हो।
रेल भन्ने यहीँ हो।
ए बब्बाल छ नौतुनाको रेल भन्ने ठाउँ। नौतुनाको रेल भन्ने नेपालमा गीत थियो। यहाँ चाहिँ आज त्यही ठाउँमा आइयो। ट्रेन स्टेसन जाँदैछु हामी। ट्रेन स्टेसन अब यहाँ कहाँ छ?
हेरौँ ठिकै
ए ट्रेन स्टेसन केटा हो।
तिमीलाई ट्रेन स्टेसन देखाइदिन्छु भन्छ क्या।
ए ल, यो चाहिँ ट्रेन स्टेसन भारतको, इन्डियाको।
ऊ त्यहाँ हो स्टेसन त त्यहाँ हो के अरे, यहाँ त अब अहिले आएन गाडी चाहिँ।
त्यहाँ ट्रेन स्टेसन। अहिले चाहिँ ट्रेन छैन, खाली छ।
त 12 बजे आउँछ अनि 3 बजे आउँछ। ऊ त्यहाँबाट अगाडि जान्न कि फेरि यहीँ हो लास्ट, यहीँ हो लास्ट भनेको यहीँ हो। अब उता जान्न, ऊ रातो रातो लगाएको नि त्यति लास्ट हो।
ए हजुर,
यताबाट गोरखपुर जाने हो कि यहाँबाट अब। ए गोरखपुर
यो चाहिँ पछि छ ब्याग। आज हामी ट्रेन स्टेसन इन्डिया।
अझै आएन यहाँ जतिखेर नि हुन्न कि यहाँ त।
ट्रेन स्टेसनबाट चाहिँ रिटर्न फिर्ता।
अन्त यता पनि मान्छे कार त चलाउँछ
गर्मी त लास्टै रहेछ यहाँ। भारत पुलिस दामी छ नि यार यहाँ ड्रेस। यहाँ चाहिँ यो बाटोमा तरकारी फलफुल बेचिरहेको छ कोही फलफुल तरकारी यस्तो दामी। नेपालमा चाहिँ लग्यो नि यस्तो यहाँ भारतमा यस्तो छैन।
अर्को यार चप्पल चाहिँ कहाँ गयो यार।
भारतमा सब रोड रोडमा यस्तो सब व्यापार बिजनेस।
जाऊँ त अब।
अब हामी रिटर्निङ यात्रा। टायर पङ्चर भयो उहाँ साउजीको टायर अब यहाँ चेन्ज गर्नुपर्ने हो टायर पसलहरूमा। यो चाहिँ यहाँ पङ्चर भएछ, गयो यहाँ। त्यो कारणले यहाँ कसरी छ के छ यहाँ भइरहेछ, चेन्ज गर्ने प्रोसेस। यो टायर पसल यहाँ टायर चेन्ज गर्ने पसलमा पुगेको छ। टायर चेन्ज हुँदैछ यहाँ। टायर पसल चाहिँ महँगो सस्तो कस्टली।
बत्तीवाला हाल्ने, बत्तीवाला
टायर पङ्चर भयो गाइस।
यो बत्तीवाला खतरा हुन्छ।
हल्ला को हालत अहिले यस्तो भयो। टायर चेन्ज गर्न लगाएको यहाँ। यो टायर चेन्ज गर्न लगाएको गयो, टायर सायर पङ्चर भयो, पङ्चर। हाम्रो केटो ऊ किन्दैछ आइफोनको कभर, पावर ब्याङ्क किनिरहेछ। आइफोनको पावर ब्याङ्क कभर हो त्यो किनिरहेछ। मेरो मोबाइल कभर चाहिँ पाइँदैन। घुम घुम के हम इधर
थाक गया यार।
भारत के सीमाना में घुम घुम के सब अभी सिद्धिएगा, नेपाल चलेगा।
तल छु भन्छ त कहाँ हो खोइ?
साथीहरू हरियो यार कता छ। अब चाहिँ बाइक साइक रेडी भएर चाहिँ हामी अब नेपालतर्फ, सुनौल बजारदेखि अब नेपाल जाँदै यात्रा सुरु भएको छ।
यहाँ रहेछ त।
नेपालतिरको जानु पऱ्यो। रिटर्निङ यात्रा गाइस, रिटर्निङ। हामी नेपालको यात्रा हाम्रो लुम्बिनी पोखरा छुट्टियो यहाँबाट।
छुट्टी होइन पोखरा लुम्बिनीको यात्रा आउँछौँ होइन गाइड।
180 किलोमिटर छ यहाँबाट पोखरा, 26 किलोमिटर लुम्बिनी। यो भारतको गेट यता चेन्ज भयो, अब अर्कोमा आइयो। अब हामी चाहिँ नेपाल इन्ट्री गयो। सुनौलदेखि नेपालको यात्रा। केटाहरू अहिले चाहिँ पारा।
दादा
चाहिँ खाजा साजा खानु पर्यो टक्क लगाएर। अब यहाँ मोमो पसल फ्यामा
एकदम छ कि चिप छ कि।
खाजा साजा खाइयो, खाजा खाइयो। अब चाहिँ हामी यसो भैरवबाट टोलिँदैछौँ, बस्ने खाजा खाइयो। धेरै गर्मी भयो यार। गाइस बुटोल पुगियो, सब यात्रा इन्जोय भयो, रमाइलो भयो। तपाईँहरू पनि रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। कस्तो छ के छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Bye, tata, see you next video.